नमस्कार, कार्यक्रम शिक्षा हाम्रो सरकारमा हार्दिक स्वागत छ। म सोभित चेम्जोङ। धनकुटामा रहेको खबरपालिका नेटवर्कको प्रस्तुति कार्यक्रम शिक्षा हाम्रो सरकार प्रत्येक मंगलबार बिहान 7:30 देखि 8 बजेसम्म धनकुटाबाट प्रसारण हुने रेडियो स्टेसनहरू, युट्युब च्यानल खबरपालिका न्युज, फेसबुक र अनलाइनबाट पनि हेर्न र सुन्न सक्नुहुनेछ। शिक्षा जीवन हो, शिक्षा बानीहरूको निर्माण हो, शिक्षा समाज विकास हो र शिक्षा देश विकासको मेरुदण्ड हो। त्यसकारण शिक्षा हाम्रो सरोकारमा शिक्षा क्षेत्रका विविध पक्षहरूमा केन्द्रित रहेर हामी छलफल गर्ने गर्दछौँ। आजको छलफलमा आज हामीसँग त्रिवेणी माध्यमिक विद्यालयका शिक्षक नारायण प्रसाद पौडेल हामीसँग हुन्छ। पौडेलजी, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार।
लामो समयसम्म शिक्षण पेसामा अनुभव सँगालिसक्नु भएको व्यक्तित्व हुनुहुन्छ, कुशलतापूर्वक शिक्षण पेसा निर्वाह गरिरहनु भएको छ। अझ यो पेसालाई मर्यादित, व्यवस्थित र उपलब्धिमूलक खालको शिक्षण गर्न सक्नुहोस्, शुभकामना छ।
हस्, धन्यवाद। यहाँको शुभेच्छाप्रति म अब धन्यवाद व्यक्त गर्छु।
त्रिवेणी माध्यमिक विद्यालयको शिक्षकको जिम्मेवारी वहन गरिरहँदा विद्यार्थीको भविष्यलाई उज्यालो बनाउनको निम्ति निर्वाह गरिरहँदा, भूमिका निर्वाह गरिरहँदा यहाँले कस्तो अनुभव गरिरहनु भएको छ?
हैन, यसमा अब विद्यार्थीको लगनशीलताले पहिलो भूमिका खेल्छ, सँगसँगै शिक्षकको ज्ञान, अभिभावकको त्यसप्रतिको लगाव र विद्यालय प्रशासनले कुन प्रकारले व्यवस्थापन गरिराखेको हुन्छ, यी कुराले विद्यार्थीको भविष्यलाई सुनिश्चित गर्ने एउटा आधार दिन्छ। त्यसैले गुणस्तरीय शिक्षाको लागि नै भनौँ, यी सबै पक्ष एकैसाथ हातेमालो गरेरै अघि बढ्नुपर्ने गरेको आवश्यकता पर्छ। यसले विद्यार्थीको भविष्यलाई राम्रो उज्जवल बनाउनेतर्फ नै अघि लानका लागि सहयोग गर्छ, मद्दत गर्छ।
लामो समयदेखि शिक्षण पेसामा आबद्ध हुनुहुन्छ। शिक्षण पेसामा लागिरहँदाखेरि यहाँको अनुभवले के बताउँछ कि गुणस्तरीय शिक्षा भनेको के हो?
गुणस्तरीय शिक्षाको लागि पहिलो कुरो त विद्यार्थीमा नैतिकताको विकास हुने कुरा, त्यसपछि उसको सामाजिक आचरणको कुरा महत्त्वपूर्ण हुन आउँछ। यी कुरामा केन्द्रित भएर हामीले शिक्षण प्रक्रियालाई अगाडि बढाउनु पर्ने देखिन्छ र गुणस्तरीय शिक्षाभित्र विद्यार्थीमा हुने नैतिकतालाई समाजले सहज रूपमा लिन सक्ने गरेको अनुकूल बनाउन सकिन्छ कि सकिँदैन भन्ने कुरा पहिलो। दोस्रोमा उसमा समाजसँग घुलमिल हुन सक्ने र तेस्रो व्यावसायिकता दिन सक्ने गरेको सिपको विकास हुने, यी कुराले विद्यार्थीको र समग्र शिक्षा प्रणालीको गुणस्तरीयतालाई प्रमाणित गर्दछ र यसले नै शिक्षाको गुणस्तर राम्रो र नराम्रो परिभाषित हुन्छ।
गुणस्तरीय शिक्षा भन्ने बित्तिकै विद्यार्थीले प्राप्त गर्ने नतिजा अङ्क या सामाजिकीकरण कुन चाहिँ हो पहिलो?
नतिजा र अङ्क भनेको विषयगत ज्ञान प्राप्त गरेको छ छैन भन्ने कुराको परीक्षण मात्रै हो भन्नुपर्ने हुन्छ। त्यसले पनि केही न केही मापनको माध्यमको काम त गर्छ, तर यथार्थमा उसले समाजमा घुलमिल हुन सक्ने अथवा सामाजिक अभ्यासमा सरिक हुन सक्ने क्षमता आर्जन गर्न सक्छ सक्दैन भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। त्यसैले हामीले विद्यार्थी समाजमा घुलमिल हुन सक्ने र व्यावसायिक रूपमा स्थापित हुन सक्ने परिस्थिति निर्माण गर्नतर्फ केन्द्रित हुन जरुरी छ।
यहाँ चाहिँ खास गरी सामाजिक विषयको विज्ञ हुनुहुन्छ, सामाजिक विषय अध्यापन गराउनुहुन्छ। यहाँको विद्यालयमा सामाजिकीकरण गराउनेतर्फ यहाँको विद्यालयले के कस्तो भूमिका निर्वाह गरिरहेको छ अथवा कस्ता कस्ता कार्यक्रमहरू सञ्चालन गरिरहेको छ?
अब यसको लागि चाहिँ अब यो समय अथवा हाम्रो समग्र परिस्थिति यसरी सामाजिकरणको प्रक्रियामा जाने गरेको अनुकूलता जुटाउन त्यति सहज हुने अवस्था अहिले छैन, जुन प्रभाव हाम्रो विद्यालयमा पनि छ। अब व्यावहारिक रूपमा दिनुपर्ने कतिपय कुराहरू, सामाजिक अभ्यासका कुराहरू, समाजको प्रत्यक्ष अनुभूति गर्ने गरी, सामाजिक गतिविधिमा सामेल हुने गरी, क्षेत्रगत भ्रमण गर्ने गरी, विभिन्न तहका विभिन्न क्षेत्रका मानिसहरूसँग घुलमिल हुने गरेका गतिविधिमा सामेल गराउने तर्फ अहिलेको शिक्षा प्रणालीलाई त्यतातर्फ लानका लागि विभिन्न कुराले अप्ठ्यारो पार्दै विभिन्न समस्याहरू देखा पर्दै रहेका छन्। यो राज्यले पनि प्रयास नगरेको त होइन, विद्यालयलाई पनि चाहना नभएको त होइन, तर आर्थिक पक्ष अत्यन्त प्रभावशाली भएर रहन्छ। त्यसैले लगभग सैद्धान्तिक ज्ञान दिने कुरामा मात्रै नै लगभग केन्द्रित भएको देखिन्छ। अब कक्षा कोठाभित्र दिइने सैद्धान्तिक कुराका लागि सँगसँगै व्यावहारिक उदाहरण, कक्षामा हुने छलफल जस्ता गतिविधि र विद्यार्थीहरूलाई आफ्नो समाजमा भएका कुराहरू खोजेर ल्याउन दिइने अभ्यासहरूमा मात्रै केन्द्रित हुन सक्ने परिस्थिति छ अहिलेको अवस्थामा।
विद्यालयको पठन पाठनलाई राम्रो बनाउने, नतिजामुखी बनाउने या गुणस्तरीय शिक्षा बनाउनको निम्ति विद्यालयको प्रधानाध्यापक, विद्यालय व्यवस्थापन समिति, शिक्षक जसले कक्षा कोठामा पढाउनुहुन्छ र अभिभावक, विद्यार्थी, यो सबै पक्षलाई हेर्दा 1 2 3 भन्दै जानु पर्यो भने कसको भूमिका पहिलो हो?
हजुर, यो अहिले साह्रै सान्दर्भिक कुरा उठाउनुभयो। अहिलेको परिवेशमा जुन हामीले शिक्षा प्रणालीको कुरा गरिरहेका छौँ, शिक्षा प्रणालीभित्र शिक्षक, अभिभावक, विद्यार्थी र व्यवस्थापन पक्ष, प्रशासनिक पक्ष भनौँ, यो सँगसँगै अत्यन्त संवेदनशील भएर लागि पर्नुपर्छ। विद्यार्थीको लगनशीलता, विद्यार्थीलाई विद्यालय पुर्याउने गरेको अनुकूलता यो अभिभावक समेतको सक्रियतामा मात्रै सम्भव हुन्छ। त्यसरी नै विद्यालयभित्र शिक्षक कसरी उभिँदैछ, शिक्षकको अनुकूलता के छ र समग्र राज्यकै भनौँ प्रशासनले शिक्षकको उपस्थितिमा कस्तो खालको व्यवस्थापन गर्न सकेको छ र सँगसँगै विद्यालय व्यवस्थापनका लागि हुने विभिन्न पक्षहरूमा कस्तो खालको व्यवस्थापन भएको छ, यसले धेरै ठुलो प्रभाव पार्ने गर्दछ। त्यसैले भन्ने गरिन्छ, अब सैद्धान्तिक रूपमा पनि विद्यालयको अङ्गको रूपमा शिक्षक, प्रधानाध्यापक भनौँ अथवा यसलाई प्रशासकको रूपमा अथवा प्रशासनिक पक्षको रूपमा हेरिन्छ, अभिभावक र विद्यार्थी यी महत्त्वपूर्ण अङ्ग हुन्। यिनै अङ्गको समष्टिमा विद्यालयको एउटा परिभाषा निर्माण भएको हुन्छ र यी सबैले एकसाथ एकजुट भएर लगनशीलताका साथ लक्ष्य प्राप्तिमा जुट्न जरुरी हुन्छ र शिक्षाको लक्ष्य प्राप्त गर्न सम्भव हुन्छ।
विद्यालयको पठन पाठनलाई गुणस्तरीय बनाउनको निम्ति विद्यालयको प्रधानाध्यापक जसको शैक्षिक पक्ष चाहिँ नेतृत्व गर्नुहुन्छ र व्यवस्थापककै हिसाबले नेतृत्व गर्ने व्यवस्थापन समिति, यो दुई पक्षलाई मात्रै उभ्याएर हेर्ने हो भने पहिलो भूमिका कसको?
हजुर, प्रत्यक्ष अगाडि प्रधानाध्यापक देखिने गरेको परिस्थिति बन्छ। त्यसैले विद्यालयमा भएका सानातिना कुराहरू अथवा बाहिरबाट प्रत्यक्ष देख्दा प्रधानाध्यापकले गरेको काम अथवा त्यसैको नेतृत्वमा चलेको हो भन्ने कुरा देखिन्छ। व्यक्तिगत कुशलताका आधारमा प्रधानाध्यापकको क्षमताले प्रभाव नपार्ने होइन, यसले पनि प्रभाव पार्छ र सँगसँगै व्यवस्थापन पक्षले पनि यसलाई सबै क्षेत्रबाट भर्ते गर्दै जाने गरेको परिस्थिति निर्माण गर्न सक्नुपर्छ। किनभने व्यवस्थापन पक्ष चाहिँ सिधा अभिभावकसँग जोडिएको हुन्छ। अभिभावकहरूको संलग्नता, सक्रियता र विद्यार्थीहरूलाई विद्यालय पुर्याउने वातावरणको कुरामा व्यवस्थापन पक्ष जिम्मेवार हुन्छ र त्यो पक्ष सबल भएन भने न प्रहको भूमिकाले कुनै काम गर्न सक्छ, न शिक्षकको भूमिकाले कुनै काम गर्न सक्छ। त्यसैले व्यवस्थापन पक्षले बस्ती या समाजलाई शिक्षातर्फ जागरुक हुनका लागि अत्यन्त मिहिनेतका साथ लागि पर्नुपर्छ। त्यसपछि प्रहको भूमिकाले ठाउँ पाउँछ र शिक्षा क्षेत्रलाई सक्रिय राख्न अथवा गुणस्तरीय शिक्षा प्राप्त गर्ने अनुकूलता जुटाउन अनुकूल हुन्छ।
सामुदायिक विद्यालयका शिक्षकहरू तालिम प्राप्त हुनुहुन्छ, क्षमतावान हुनुहुन्छ, योग्य हुनुहुन्छ, दक्ष हुनुहुन्छ, अनुभवी पनि हुनुहुन्छ र सरकारको लगानी पनि राम्रो छ अथवा सरकारले सकेको लगानी गरिरहेकै छ।
हजुर
तर नतिजा हेर्दा संस्थागत विद्यालयहरूको भन्दा कमजोर छ भनिन्छ नि, यो के हो खास चाहिँ?
हजुर, यस कुरामा चाहिँ अब समग्र हाम्रो सामाजिक परिवेश नै यसको कारक तत्त्व हो भन्नुपर्छ। किनभने संस्थागत विद्यालयमा अथवा निजी विद्यालयमा जाने विद्यार्थीहरूको अभिभावकले गरेको लगाव र विद्यार्थीप्रति घरमा शैक्षणिक क्षेत्रमा गरिने जुन खालको व्यवहार छ, उनीहरूले काम गरेको नगरेको, पढेको नपढेको हेर्ने, उनीहरूले गरेको सानातिना कमजोरीहरू पनि विद्यालयमा पुर्याउने अथवा विद्यालयमा पढाइ कस्तो अवस्थामा छ भनेर अभिभावकले पनि चासो राख्ने जुन प्रणाली छ, यो स्वाभाविक रूपमा सामुदायिक विद्यालयमा अभिभावकले राख्ने चासो यो प्रकृतिको देखिँदैन। त्यसैले अभिभावकले पनि सँगसँगै आफ्नो विद्यार्थीलाई शिक्षा क्षेत्रमा कुन अवस्थामा कसरी लाग्दैछ भन्ने कुराको चासो नराखेसम्म विद्यार्थीलाई विद्यालय पठाइदिने, कक्षा कोठाभित्र जाने अनि समग्रतामा भन्नुपर्दा सामुदायिक विद्यालयको प्राविधिक क्षेत्र अथवा विषयगत ज्ञानका लागि आवश्यक पर्ने कतिपय कुराहरू सामुदायिक विद्यालयमा अभावको अवस्था पनि छ। निजी क्षेत्र चाहिँ लगानीमुखी अथवा त्यसबाट हुने आम्दानीको वातावरणतर्फ केन्द्रित भएको हुँदा सकेसम्म बढी सुविधा, बढी अनुकूलता, व्यावहारिकताको कुरामा आधारित भएर शिक्षा प्रणालीलाई अघि बढाउने प्रयास गरिरहेका छन्। त्यसैले सैद्धान्तिक ज्ञान दिने शिक्षकको क्षमताले मात्रै शिक्षा अगाडि बढ्न सक्दैन। सैद्धान्तिक ज्ञान दिने कुरामा शिक्षक सफल हुनुहुन्छ, अब्बल हुनुहुन्छ, तालिम प्राप्त हुनुहुन्छ, तर तालिम लिएको कुरालाई व्यावहारिक रूपमा प्रयोग गर्ने सामग्रीहरूको अभाव छ कक्षा कोठामा। त्यसैले विद्यार्थीहरू ती सामग्रीहरूमा प्रयोगात्मक क्षेत्रमा सरिक हुने अनुकूलता नपाएसम्म सैद्धान्तिक ज्ञानले मात्रै सक्षम हुन सक्दैनन्। सामुदायिक विद्यालयमा भएको कमी यही हो, जसले गर्दा शिक्षकसँग जति ज्ञान भए पनि त्यसलाई व्यावहारिक रूपमा प्रयोग गर्न सकेन भने यो सम्भव हुँदैन। जस्तो भनौँ, डाक्टर राम्रो क्षमता भएको डाक्टरलाई नियुक्ति दिएर पठाइदियो, तर हस्पिटलमा कुनै उपकरण छैन भने डाक्टरले के उपचार गर्ने? यो जटिलता जस्तो एउटा शिक्षा क्षेत्रको शिक्षकलाई पनि त्यही जटिलता हो। सामुदायिक विद्यालयको शिक्षकको क्षमता भएर पनि परिणाम कमजोर हुनुको कारण त्योसँग सम्बन्धित प्रायोगिक पक्ष भनौँ, प्रयोगात्मक पक्षमा काम गर्ने अनुकूलता नभएका कारण यो स्थिति देखा परेको देखिन्छ अहिलेको समग्र अवस्था हेर्दा।
सामुदायिक विद्यालयका शिक्षकहरू खास गरी दलगत राजनीतिमा लागे।
हजुर हजुर,
दलगत राजनीतिमा लागेको कारणले कहिलेकाहीँ गल्ती गर्यो भने दण्डको व्यवस्था पनि कम छ, राम्रो काम गर्यो भने पुरस्कारको व्यवस्था पनि कम छ, अथवा दण्ड र पुरस्कारको व्यवस्थापन कम गर्न सकिरहेको सन्दर्भ छ, त्यसले व्यवस्थित गर्न सकेको छैन, त्यो एउटा कारण। अर्को चाहिँ दलमा लागेको कारणले पनि कक्षा कोठाको पठन पाठनमा राम्रो समय उपलब्ध गराउन सक्नुभएको छैन, राम्रो चलेको छैन। नचल्नुको पछाडि गुणस्तरीय शिक्षामा असर पुग्यो भन्ने छ। के भन्नुहुन्छ?
यसमा चाहिँ अब संवैधानिक प्रावधानले दलीय व्यवस्थालाई स्वीकार गरेको छ। त्यसैले दलीय व्यवस्था भएको राज्य प्रणाली अथवा संवैधानिक व्यवस्थामा दलमा आस्था राख्नु, दलप्रतिको झुकाव रहनु यो स्वाभाविक मान्नुपर्छ। र अब जहाँसम्म शिक्षकहरूको पेसागत क्षेत्र राजनीतिप्रति लागेको कारण केही समस्यामा पर्यो भन्ने कुरा छ, यसमा बुझाइको र काम गर्ने तौर तरिकाको केही त्रुटि भएको देखिन्छ। किनभने पेसागत हिसाबमा शिक्षकहरूप्रति राजनीतिक दलले गर्ने व्यवहार पनि आफ्नोपट्टि छ वा छैन भन्ने शैलीले भएको प्रस्तुतिको कारण शिक्षक पनि त्यसमा जान बाध्य भएको स्थिति छ एकातिर। अर्कोतिर पेसागत हकहितको संरक्षणको लागि सङ्गठनात्मक स्वरूप अनिवार्य शर्त नै हो भन्दा हुन्छ। त्यसैले शिक्षक सङ्घ सङ्गठन निर्माण हुनुलाई अन्यथा लिन पर्छ जस्तो मलाई लाग्दैन। सङ्घ सङ्गठन निर्माण भनेको पेसागत हकहितको संरक्षणको लागि सबै ठाउँमा हुने गर्छन् र आज संसारभर सबैतिर हेर्दा आफ्नो सेवा क्षेत्रको अधिकार सुरक्षाको लागि पेसागत स्थिरताको लागि र अधिकारको सुनिश्चितताको लागि साङ्गठनिक रूपबाट नै काम भएको देखिन्छ। र यसरी साङ्गठनिक रूपमा काम गर्दा आफ्नो कर्तव्य र दायित्वप्रति केही केही कुराहरूमा शिक्षकबाट कमजोरी भएको हुन सक्छ। त्यसको कारण कतिपय ठाउँमा समस्या देखिएको छ। जो अगुवा भएर संलग्न भएका शिक्षकहरू हुनुहुन्छ, सङ्गठनप्रति स्थापित भएका शिक्षकहरू हुनुहुन्छ, उहाँहरूको कतिपय, सबै त नभनौँ, थोरै केही व्यक्तिहरूको त्रुटिले गर्दा यो बाहिरी रूपमा धेरै देखिएको परिस्थिति चाहिँ हो। र यसले केही नकारात्मक असर, किनभने उदाहरणको रूपमा अलिक धेरै कुद्नेले धेरै काम गरे जस्तो देखियो, राजनीतिक प्रभाव पनि हो, र जसले कुद्न सकेन उसका कामहरू नभएको जस्तो अवस्था देखियो। यो चाहिँ हाम्रो समग्र सामाजिक संस्कारमा नै यो खालको प्रवृत्ति देखा परेको कारण यो परिस्थिति आएको हो। त्यसैले यो शिक्षकलाई मात्रै भन्दा पनि समग्र समाजले नै शिक्षक शिक्षा क्षेत्रप्रति हेर्ने दृष्टिकोणमा केही त्रुटि भएको र शिक्षकले पनि त्यसको शिकार हुनु परेको परिस्थिति चाहिँ हो।
कक्षा कोठामा शिक्षकलाई पढाउन मन लाग्ने र विद्यार्थीलाई पढ्न मन लाग्ने खालको कक्षा कोठाको व्यवस्थापन गर्नुपर्दा के के व्यवस्थापन गर्न सक्यो भने पढौँ पढौँ लाग्ने र पढाउँ पढाउँ लाग्ने बन्छ?
यसको लागि प्राविधिक शिक्षाको जुन प्रणाली छ अथवा एउटा व्यवसायमा एउटा सिपमा विद्यार्थीलाई सक्षम बनाउनुपर्छ, उसको आफ्नो विषयगत जुन रुचि छ त्यो रुचिमा काम गर्न सक्ने गरेको विषय छान्ने अनुकूलता आवश्यक पर्छ। अब भित्री गाउँमा विद्यार्थीको क्षमता एउटा छ, तर हामीले खोलेको विद्यालयमा अध्ययन गर्ने विषय अर्कै छ। उसको क्षमता अनुसारको विषय हामीले छनौट गरेर त्यहाँ पढ्ने अनुकूलता प्रशासनिक हिसाबमा उपलब्ध गराउन सकेका छैनौँ। यसका लागि त राज्य पक्ष, व्यवस्थापन पक्ष, प्रशासनिक पक्ष समेत जिम्मेवार हुन्छ। सबभन्दा ठुलो त राज्य पक्षले नै यसमा अलिकति बढी महत्त्व दिएर नीति निर्माण गर्नुपर्ने देखिन्छ। त्यसपछि आफ्नो रुचिको विषयलाई आफ्नो सिप र पेसाप्रतिको राम्रो र अब्बल दर्जा कायम गर्ने कुरालाई विद्यार्थीले चासोका साथ लिने अनुकूलता बन्छ र शिक्षकले पनि त्यही अनुकूल विद्यार्थीले लिएको रुचि र चाहना अनुरूप स्वाभाविक रूपमा सहज रूपमा पढाउने वातावरण बन्छ। विद्यार्थीले पढ्न चाहेको अवस्थामा शिक्षकले पढाउन साह्रै उत्साहित भएर लागि पर्ने कुरा स्वाभाविक रूपमा देखा पर्छ र आफ्नो चाहना अनुसारका सिपहरू प्राप्त गर्ने र थप ज्ञान प्राप्त गर्दै जाने अनुकूलता देखिएमा विद्यार्थी पनि स्वाभाविक रूपमा अध्ययनप्रति चाख र रुचिका साथ लाग्ने गरेको अवस्था बन्छ। त्यसैले यसका लागि हामीले रुचि अनुसार अथवा उसको सेवा क्षेत्रमा भोलिको जुन चाहना राखेको हुन्छ, जुन क्षेत्रमा स्थापित हुन चाहेको हुन्छ, त्यस कुरामा प्रशासनिक हिसाबमा शिक्षाको क्षेत्रलाई व्यावसायिक बनाउने अनुकूलता दियो भने, विद्यार्थीले चाहेको विषय पढ्न पायो भने र ती खालका सिप र चाख अनुसारका विषयमा पढाउन पायो भने र कक्षामा त्यो खालको गतिविधि भयो भने शिक्षक र विद्यार्थी दुवै उत्साहित भएर लाग्ने परिस्थिति बन्छ।
प्राविधिक तर्फको पढाइतर्फ राज्य अगाडि बढिरहेको अथवा प्राविधिक विद्यालयहरू कलेजहरू खोल्ने क्रम जारी रहेको तर विद्यार्थी सङ्ख्या चाहिँ घट्दै गएको क्रम देखिन्छ। यसो गर्दाखेरि प्राविधिक शिक्षालाई टिकाइराख्न के गर्नु पर्ला?
हजुर, यो ज्यादै सान्दर्भिक विषय अगाडि उठाउनुभयो। राज्यले प्राविधिक क्षेत्रमा दक्ष जनशक्ति उत्पादन गर्ने भनेर नीति तय गर्यो, तर नीति अनुसारका सबै क्षेत्रलाई व्यवस्थित रूपमा अघि बढाउने अनुकूलता कायम हुन सकेनन्। प्राविधिक शिक्षा अघि बढाउँदै गर्दा त्यहाँ काम गर्ने दक्ष जनशक्ति शिक्षकको रूपमा स्थापित हुने चाहना पनि त्यत्तिकै महत्त्वपूर्ण कुरा हो र शिक्षकलाई त्यहाँ उभिने चाहना बढ्ने गरेको अनुकूलता राज्य पक्षबाट अथवा प्रशासनिक पक्षबाट स्थापित हुनुपर्छ। एउटा विषय विज्ञले केही न केही सेवा सुविधाको अपेक्षा राखेको हुन्छ। त्यो सेवा र सुविधाको अपेक्षा शिक्षा क्षेत्रमा भन्दा अन्य क्षेत्रमा राम्रो देखियो भने अब्बल दर्जाको जनशक्ति प्राविधिक क्षेत्रमा रहन शिक्षा क्षेत्रमा अब्बल दर्जाको प्राविधिक जनशक्ति अडिन सक्दैन। त्यसैले यो पक्षलाई अत्यन्त महत्त्वका साथ राज्यले प्राविधिक जनशक्ति शिक्षा क्षेत्रमा अथवा शिक्षकको रूपमा रहने अनुकूलता तयार गर्नु पर्थ्यो, त्यो हुन सके जस्तो देखिएन। त्यसले गर्दा सुरुमा नभएको होइन, प्राविधिक क्षेत्रको नयाँ विषय खुल्न आँट्यो भन्ने बित्तिकै लाइन लागेको, त्यसमा चाहिँ प्रवेश परीक्षा लिएर विद्यार्थी छान्नु परेको परिस्थिति विद्यालयमा थियो। तर सोचे बमोजिमको जनशक्ति त्यहाँ नरहँदाखेरि, उपयुक्त वातावरण नहुँदाखेरि र त्यसका लागि आवश्यक पर्ने व्यवहारिक पक्ष अथवा प्रयोगात्मक पक्ष व्यवस्थित हुन नसक्दाखेरि पछिल्लो समयमा त्यसप्रतिको निराशा हो भन्नुपर्छ। समाज र विद्यार्थी त्यसप्रति लालायित नभएको होइन, तर त्यहाँ गएपछि पनि थप व्यवस्थित रूपमा विषयगत ज्ञान प्राप्त गरिन्छ भन्ने कुरामा निराशाको परिस्थिति हो यो। त्यसैले विद्यार्थी सङ्ख्या घट्नुको कारण निराशा नै हो। त्यहाँबाट पनि धेरै उत्तम क्वालिटीको ज्ञान आर्जन गर्न सक्ने अनुकूलता त्यति राम्रो देखा पर्न सकेन।
शिक्षा सम्बन्धी बनेका जति ऐन, नियम, कानुन राज्यतर्फ भएका छन्, अगाडि बढाइएको छ, ती व्यवहारमा कार्यान्वयन हुन सकिरहेको छैन। काम गर्न अप्ठ्यारो छ, भनेको जस्तो काम हुन्न भन्ने चर्चा पनि सुन्न पाइन्छ।
हजुर, यो अब आर्थिक लगानीको अभावले गर्दा नै हो।
खास किन यस्तो हुन्छ?
विशेष गरी भन्नुपर्दा शिक्षाको समग्र लगानीलाई राज्यले साधारण खर्चको रूपमा लिएको छैन। पुँजीगत खर्चतर्फबाट बाहिरबाट लगानी जुटाएर दिएको खर्चले धान्न सक्ने परिस्थिति देखिएन। त्यसैले आफ्नो आन्तरिक आम्दानी भित्रबाट शिक्षालाई निर्भर हुने गरीको अनुकूलता चाहिन्छ। त्यो अनुकूलता हुन नसक्दा शिक्षा क्षेत्रमा लगानी प्रत्येक पटक कसरी लगानी गर्ने, कहाँबाट रकम जुटाउने भन्ने ध्यानमा नै राज्य लागेको देखिन्छ। किनभने अहिले विगतका केही दशकमा त पुँजीगत खर्च ज्यादै न्यून, त्यसमा पनि अन्तिममा गएर निकासा नै नहुने परिस्थितिसम्म देखिएको छ। त्यसैले शिक्षा क्षेत्र पनि यसको मारमा परिरहेको छ। साधारण खर्चतर्फबाट व्यवस्थापन गर्ने शैली राज्यले अपनाएर शिक्षाको लगानीका लागि भोलि भविष्यको कर्णधार उत्पादन गर्ने बालबालिकाहरू यहाँ छन्, यिनीहरूलाई लगानी गर्नुपर्छ भन्ने दृष्टिकोणका साथ लगानी गरेर शिक्षा क्षेत्रलाई व्यवस्थित गराउने प्रयास हुँदा मात्रै यो सफल बन्छ, नत्र निराशै निराशा देखिन्छ। लगानीको अभावले गर्दा नै यो परिस्थिति बनेको हो। र अहिलेसम्मको समग्रमा भन्नुपर्दा शिक्षा क्षेत्रको नतिजा पनि न्यून हुनुको कारण यही नै हो, लगानीको न्यूनता नै हो। त्यहाँ आवश्यक पर्ने उपकरणहरूको अभाव छ, सामुदायिक विद्यालय खोलिएका छन्, शिक्षकको अभाव छ, शिक्षकका लागि दरबन्दीको व्यवस्थापन गर्न रकमको अभाव छ र विभिन्न प्रकारका प्रविधिहरू थप्नको लागि लगानीकै अभाव छ। ती प्रविधिसँग सम्बन्धित प्रयोगात्मक अभ्यास गर्नका लागि सामग्रीहरू चाहिन्छ, त्यहाँ पनि लगानी नै चाहियो। त्यसैले समग्रमा आर्थिक पक्ष नै बलशाली हुने देखिन्छ। आर्थिक लगानीको पक्ष दह्रो नभएसम्म यहाँबाट नतिजा राम्रो प्राप्त गर्ने अनुकूलता हुन गाह्रो हुन्छ।
अहिले भइरहेको शैक्षिक स्थितिलाई, नतिजालाई हेर्दा अझ धेरै व्यवस्थापकीय पक्षमा सुधार गर्नुपर्ने, पठन पाठनमा सुधार गर्नुपर्ने थुप्रै होलान्। तर यहाँको दृष्टिकोणमा, यहाँको विचारमा अब भइरहेको शिक्षाको जुन गुणस्तर छ यसलाई माथि उकास्नको निम्ति, राम्रो बनाउनको निम्ति के गर्नु पर्ला संक्षिप्तमा?
यसको लागि समग्रमा व्यवस्थापन पक्ष, राज्यको नीति निर्माण तहदेखि लिएर विद्यालयको प्रशासन र अभिभावकहरू समेत अत्यन्त भित्रैदेखि शिक्षाको स्तर उकास्न लागि पर्नुपर्ने हुन्छ। शिक्षक त त्यही कामका लागि समर्पित भएर लागेकै एउटा पेसाकर्मी हो। उसका लागि जुनसुकै कानुनी प्रावधान राखेर अझ राम्रो अध्यापन गर्नुपर्छ भन्दा हुन्छ, किनभने त्यसैमा समर्पित भएर लागेको व्यक्ति उसलाई पढाउनका लागि जुनसुकै प्रकारको नियम बनाइदिए पनि पढाउने कुरामा खुसी साथ शिक्षकले स्वीकार गर्न सक्छन्, गर्छन्, गर्नु पनि पर्छ। र त्यसमा अब अघि पनि प्रश्न उठेको थियो, राजनीतिक हिसाबमा, साङ्गठनिक हिसाबमा अलिकति सङ्गठित भएको कारण देखिएको समस्या हो कि भन्ने कुरा, त्यो पनि नीति राम्रो नभएका कारण सङ्गठित हुनु परेको छ, पेसागत सुरक्षाको स्थिति नदेखिएका कारण सङ्गठित हुनु परेको छ, अनि आफ्नो विद्यार्थीहरूका लागि प्रयोगात्मक कक्षा सञ्चालन गर्ने, आफूसँग भएको ज्ञानको सही रूपमा विद्यार्थीलाई बुझाउने अनुकूलता नभएका कारण सामग्रीको उपलब्ध हुनु पर्यो भनेर सङ्गठित हुनु परेको छ। यसका लागि स्थानीय तहमा धाउनु पर्यो, प्रदेश स्तरमा धाउनु पर्यो अथवा सङ्घीय सरकारको तहसम्म धाउनु पर्यो। यी सबै कुराबाट मुक्त रहने बित्तिकै शिक्षक आफ्नो पेसागत इमान्दारिता देखाउनका लागि सहज रूपमा अनुकूलता हुन्छ। बाँकी अरू पक्ष जुन व्यवस्थापन पक्ष हो, आर्थिक पक्ष हो, राज्यको नीति निर्माणको तह हो, यी सहज रूपमा काम गर्न सक्ने अनुकूलता बनाउन लागि पर्ने बित्तिकै शिक्षा क्षेत्र सहजै रूपमा माथि उठ्छ। विद्यार्थी अभिभावकले सहज रूपमा पठाउन सक्ने अनुकूलता देखिन्छ। त्यसपछि प्रशासन सहज रूपमा काम गर्न सक्ने अनुकूलतामा रहन्छ। खर्चको अभावलाई पनि व्यवस्थापन गर्ने परिस्थिति रहन्छ। यो अवस्थामा शिक्षामा सुधार नहुने भन्ने त कुनै प्रश्न नै रहँदैन, किनभने विज्ञ व्यक्तिलाई शिक्षकको रूपमा पठाइसकेपछि विद्यार्थी र शिक्षकको जुन अभ्यास हो, यो अभ्यासले सफल विद्यार्थी उत्पादन हुन्छ, योग्य विद्यार्थी उत्पादन हुन्छ भन्ने मलाई लाग्छ।
छलफल गर्दा गर्दै हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। जाँदा जाँदै जसले हामीलाई हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, उहाँहरूलाई यो कार्यक्रम मार्फत के भन्न चाहनुहुन्छ?
हजुर, यसको लागि यो जुन विद्या आर्जनको विषय हो, मानिसको सबैभन्दा ठुलो सम्पत्ति र धन नै विद्या हो, जुन भोलि गएर कसैले खोस्न पनि सक्दैन, कहीँ गएर भाग लगाउनु पनि पर्दैन, ऊ जहाँ गयो त्यहाँ सक्षमतापूर्वक बाँच्न सक्छ। त्यसैले यो कसैले खोसेर नलाने, कसैले लुटेर नलाने, कसैलाई भाग लगाउन नपर्ने गरीको यो ज्ञानको क्षेत्रमा अथवा शिक्षाको क्षेत्रमा आफ्ना सम्पूर्ण बालबच्चालाई पूर्ण लगावका साथ लगाउनुपर्छ र राज्यले पनि यो भोलिको लागि राज्य निर्माण गर्ने भावी पुस्ता हो, यसैको भरमा राज्य र समाज निर्भर भएको हुन्छ भन्ने सम्झिएर सही रूपमा शिक्षा प्राप्त गर्ने अनुकूलता बनाउन सबैको जागरुकता रहोस्, तत्परता रहोस्, लगाव रहोस्। यसका लागि अभिभावक, व्यवस्थापन पक्ष र राज्यको लगानी गर्ने तर्फका जति पनि इकाइहरू छन्, नीति निर्माण गर्ने तह र समग्र शिक्षक तथा विद्यार्थीहरूको क्षेत्र पनि यसमा तदारुकताका साथ, इमान्दारिताका साथ यो क्षेत्रलाई उकास्नुपर्छ भनेर लागि पर्ने अनुकूलता जुटाउँ। यसले नै भोलिको लागि मानिस र मानव समाज समग्रमा राष्ट्रको उत्थानको एउटा आधार तय गर्नेछ भन्ने मलाई लाग्छ। यसमा सबैको साथ सहयोग र जागरुकता आवश्यक छ।
समय अभावका बावजुद पनि हामीलाई समय उपलब्ध गराउनु भयो, महत्त्वपूर्ण विचारहरू व्यक्त गरिदिनु भयो। यसको निम्ति कार्यक्रमको तर्फबाट यहाँलाई हार्दिक हार्दिक धन्यवाद छ।
हवस् त, समय उपलब्ध गराइदिनु भयो, यस मिडिया मार्फत आफ्ना धारणा राख्ने अनुकूलता दिनुभएकोमा समग्र यो मिडिया परिवार र तपाईँको यो कार्यक्रमप्रति म आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद। कार्यक्रम शिक्षा हाम्रो सरकारमा आज हामीले त्रिवेणी माध्यमिक विद्यालयका शिक्षक नारायण प्रसाद पौडेलसँग गुणस्तरीय शिक्षा भनेको के हो, गुणस्तरीय शिक्षा बनाउनका निम्ति को कसको भूमिका महत्त्वपूर्ण हुन्छ र कक्षा कोठामा विद्यार्थीलाई पढ्न मन लाग्ने खालको र शिक्षकलाई पनि पढाउन मन लाग्ने खालको वातावरण सिर्जना गर्न के गर्न पर्छ र भइरहेको शैक्षिक गुणस्तरलाई माथि उकास्नको निम्ति के के गर्न आवश्यक छ, यी र यिनै विषयवस्तुका पेरिफेरीमा रहेर हामीले छलफल गर्यौं। कार्यक्रमको बसाई यति नै। तपाईलाई कार्यक्रम कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। हामी अर्को अङ्क विशेष अतिथिका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि कार्यक्रम निर्माणका सहकर्मीसहित म सोबिस चेम्जोङ बिदा माग्छु। नमस्कार।